संविधान र सर्वोच्चको आदेशलाई आधार मानेर जन्मसिद्धका आधारमा नागरिकता दिन सम्बन्धित निकायलाई परिपत्र गरेको सरकारको स्पष्टोक्ति। संसद र संसदीय समितिलाई सरकारले बाइपास गरेको सांसदहरूको आरोप। उचाइ मापन गर्न सरकारी टोली पहिलो पटक सगरमाथा प्रस्थान, आधिकारिक तथ्याङ्क आउने प्रधानमन्त्री ओलीको विश्वास। पार्टी एकता एक साता भित्रै टुङ्ग्याउने सत्तारूढ नेकपाका अध्यक्ष दाहालको भनाई, विकासका काममा सत्ता र प्रतिपक्षले हातेमालो गर्नुपर्ने जिकिर। सबै प्रकारका अर्धस्वचालित हतियार र राइफलमाथि प्रतिबन्ध लगाउने विधेयक न्युजिल्यान्ड संसदबाट पारित, केही दिनभित्रै कार्यान्वयनमा ल्याइने। र आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताका खेलहरू सुरु, औपचारिक उद्घाटन वैशाख 5मा। हकीमा नेपाल आर्मी र गण्डकी प्रदेशले अङ्क बाँड्दा प्रदेश 2 को विजयी सुरुवात। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
सरकारले जनताको हक अधिकार र सर्वोच्च अदालतको न्यायाधीश अदालतको सरकारले जनताको हक अधिकार र सर्वोच्च अदालतको यसअघिका आदेशलाई आधार मान्दै यही चैत 19 गते जन्मसिद्धका आधारमा नागरिकता पाएका आमाबाबुका सन्तानलाई वंशजको आधारमा नागरिकता दिन 77वटै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गर्यो। गृह मन्त्रालयको मन्त्रीस्तरीय निर्णयबाट भएको परिपत्रले अहिले अदालतदेखि संसदको विषयगत समितिको समेत ध्यान तानेको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले गृहमन्त्री रामबहादुर थापा र गृह सचिव प्रेमकुमार राईलाई बोलाएर जन्मसिद्धका आधारमा नागरिकता पाएका बाबुआमाका सन्तानलाई वंशजको आधारमा नागरिकता दिनुको आधार र कारणबारे स्पष्टीकरण नै लिएको छ। एक रिपोर्ट।
राज्य व्यवस्था समितिकी सभापति शशि श्रेष्ठले जन्मसिद्धका आधारमा नागरिकता लिएका बाबुआमाका सन्तानलाई वंशजको आधारमा नागरिकता दिनुको आधार र कारणबारे गृहमन्त्री रामबहादुर थापा र सचिव प्रेम राईलाई प्रश्न गरिन्।
गृह मन्त्रालयद्वारा यस प्रकारको परिपत्र जारी गर्नुपर्ने परिस्थिति सिर्जना हुनुपर्नका कारण के हुन्? उक्त जारी परिपत्रको आवश्यकता र औचित्यता समेत पुष्टि गरी आफ्नो धारणा राख्नको लागि समय उपलब्ध गराउँदछु।
सभापति श्रेष्ठले सोधेको प्रश्नको जवाफमा गृहमन्त्री थापाले संविधानको धारा 11 को 3 बमोजिम सबै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरिएको दावी गरे।
जनताको संवेदनशीलता, जनताको समस्यामा हामीले टेकेका छौँ। जुन ढिलो भइरहेछ वर्षौंसम्म चाहिँ यसले नागरिकहरूको समस्या जो पैदा गरेको छ त्यसलाई ध्यानमा राखेर यसलाई अब ढिलो गर्न हुन्न भनेर हामीले परिपत्र गरिएको हो।
संसदको तेस्रो अधिवेशन जारी रहेकै बेला नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथि दफावार छलफल भए पनि राज्य व्यवस्था समितिले किनारा लगाउन भने सकेन। आफ्नो काममा तल्लीन नभए पनि समितिमा नागरिकता सम्बन्धी विषयको विधेयक विचाराधीन रहेको बेला सरकारले मन्त्रीस्तरीय निर्णयबाट परिपत्र गर्नु संसदीय सर्वोच्चताको अवमूल्यन गरेको समिति सदस्यहरूको आरोप छ। समिति सदस्य डिला सङ्ग्रौला।
नागरिकता ऐन 2063 विचाराधीन अवस्थामा छलफल भइरहेछ, कति महिना लगाएर हामी छलफलमै छौँ, तर चाहिँ यसलाई बाइपास गरेर हतार हतार चाहिँ मन्त्री परिषदको निर्णय गर्दा चाहिँ आज एउटा तरङ्ग भएको छ कि।
समितिकै अर्का सदस्य दिलेन्द्र प्रसाद बडुको भनाइको शैली फरक भए पनि आशय भने एउटै छ।
यसले सहजताभन्दा असहजतातिर सरकारलाई पनि लग्यो र हामी जस्तो मान्छेलाई त अझ जवाब दिन गाह्रो भयो। तपाईँहरूको छलफलमै थियो, सरकार त यति अगाडि बढेर किन गरिदियो भन्ने कुरालाई हामीले पनि के रहेछ त भन्ने त सम्मको जानकारी लिन आवश्यक थियो।
सदनमा होस् या समितिमा सरकारको कामको खबरदारी गर्नु प्रतिपक्षी दलका सांसदले आफ्नो दायित्व नै ठान्छन्। तर नागरिकताको विषयमा भने सरकारको कदमको सत्तारूढ दलकै सांसदले पनि प्रश्न उठाएका छन्। नेकपाका सांसद नवराज सिलवालले वंशजका आधारमा नागरिकता वितरण प्रक्रिया नै गलत भएको तर्क गरे।
जन्मको आधारमा नागरिकता पाएका नेपाली नागरिकका छोराछोरीहरू हाम्रै सिटिजन हुन्, उनीहरूले पाउनुपर्छ, त्यसमा कुनै खालको विवादको कुरा होइन। तर खालि अहिले चाहिँ नि हामीले किन यसरी चाहिँ नि विचाराधीन रहेको विषयमा चाहिँ गयो भनेर मात्रै सोधे हो।
सरकारले गरेको परिपत्र रोकिपाउँ भनेर परेको रिटमा सर्वोच्च अदालतले गत सोमबार गृह मन्त्रालयको परिपत्र तत्कालै कार्यान्वयन नगर्नु भनी अन्तरिम आदेश जारी गर्दै छलफलका लागि दुवै पक्षलाई आगामी वैशाख 3 गते बोलाएको छ। गृह सचिव प्रेम राईले भने समितिकै उदासीनताका कारण सरकार परिपत्र गर्न बाध्य भएको बताउँछन्।
जुन खालको चाहिँ परिस्थितिमा नागरिकता दिएका छौँ त्यो नागरिकता दिँदाखेरि हामीलाई अत्यन्त चाहिँ सन्तुष्टि मिलेको र चाहिँ हामीले चाहिँ त्यो परिपत्र गर्दा त्यो चाहिँ एउटा चाहिँ मानव संवेदन, मानव रोदनलाई हामीले चाहिँ परिपूर्ति गरेको भन्ने हामीलाई चाहिँ आभास भएको र हामीले स्याबासी पाउँछौँ, सरकारले स्याबासी पाउँछ, राज्यले स्याबासी पाउँछ भन्ने चाहिँ हामीलाई चाहना थियो। तर यहाँ क्वेसन उठाइयो।
गृह मन्त्रालयले जन्मसिद्धका आधारमा नागरिकता पाएका बाबुआमाका सन्तानलाई वंशजको आधारमा नागरिकता दिन गरेको परिपत्रको विषयले अदालतको ढोका ढकढक्याएकाले सही हो वा गलत त्यसको नतिजा भोलिका दिनले देखाउला। तर यस्ता विषयमा निर्णय गर्दा भावनात्मक संवेदनशीलतालाई भन्दा पनि भविष्यमा पर्न सक्ने अल्पकालीन र दीर्घकालीन असरबारे सरकारको ध्यान जानु आवश्यक छ। रेडियो कान्तिपुरका लागि बासु खड्का।
प्रधानमन्त्री केपी शर्मा ओलीले सगरमाथाको उचाइ नाप्न जान लागेका कर्मचारीको टोलीलाई आज विदाई गर्नुभएको छ। भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका 4 जना कर्मचारी आज त्यसतर्फ गएका छन्। टोलीमा प्रमुख नापी अधिकृत खेमलाल गौतम, नापी अधिकृत रविन कार्की, सर्वेक्षक सुरज सिंह भण्डारी र अमिन युवराज धिताल छन्। टोलीले करिब एक महिनामा सगरमाथाको उचाइ नापेर फर्कने बताएको छ। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बिहान आयोजित शुभकामना तथा विदाई कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपालको तर्फबाट पहिलो पटक सगरमाथाको उचाइ नाप्न लागि टोलीको प्रतिवेदन आधिकारिक हुने बताउनु भएको छ। मौसम र स्वास्थ्यलाई भने ख्याल गर्न टोलीलाई प्रधानमन्त्रीले सुझाव दिनुभयो। सरकारको तर्फबाट सगरमाथाको उचाइ मापन कार्य ऐतिहासिक भएको प्रधानमन्त्री ओलीको भनाइ छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रमण वर्ष 2020लाई सफल बनाउने गरी त्यसको तयारीमा जुट्न सबै क्षेत्रलाई निर्देशन दिनुभएको छ। सन् 2019 भित्र ट्राफिक व्यवस्थापन चुस्त पार्न, सडक सफा गर्न, होटल तथा अन्य पर्यटक आउजाउ गर्ने क्षेत्रलाई पर्यटक मैत्री बनाउने लगायतका कार्य गरिसक्नुपर्ने उहाँको भनाइ छ। नेपाल भ्रमण वर्ष 2020 मूल आयोजक समितिको तेस्रो बैठकलाई सिंहदरबारमा आज सम्बोधन गर्दै उहाँले भन्नुभयो, भ्रमण वर्ष भव्यताका साथ सफल पार्नुपर्छ, यसका लागि हामी सबै जुटौँ। उहाँले नेपालप्रति पर्यटकको सकारात्मक दृष्टिकोण बनाउन सबैभन्दा पहिले विमानस्थलका कर्मचारीको व्यवहारमा सुधार ल्याउनु पर्नेमा जोड दिनुभयो। विमानस्थलका कर्मचारीले अनावश्यक सोधखोज गर्ने, नियम कानुनभन्दा बाहिर गएर व्यवहार गर्ने गर्दा नेपालप्रतिको पर्यटकको सोचाइ नकारात्मक हुन सक्ने भन्दै ओलीले आफ्नो देशबारे सकारात्मक सन्देश दिएर पर्यटकको स्वागत गर्नुपर्नेमा जोड दिनुभयो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकताको बाँकी काम अब छिट्टै टुङ्गिने बताउनु भएको छ। चितवनको माडीमा आज आयोजित कार्यक्रममा अध्यक्ष दाहालले तल्लै तहसम्मको पार्टी एकता प्रक्रियाले चाँडै पूर्णता पाउने बताउनुभयो। केन्द्रमा पार्टी एकीकरण भएको झण्डै एक वर्षको अवधिमा भातृ र जनवर्गीय संगठनको एकता अन्यलमा परिरहेका बेला अध्यक्ष दाहालको यस्तो भनाइ आएको हो। नेकपाले अधिकांश जिल्लाको एकीकरण टुङ्ग्याएको दावी गरे पनि एकता मापदण्डमा अधिकांश केन्द्रीय सदस्यले आपत्ति जनाएका छन्, जसका कारण लामो समयदेखि स्थायी समिति बैठक समेत बस्न सकेको छैन। फरक प्रसङ्गमा अध्यक्ष दाहालले राष्ट्रिय निर्माणमा विपक्षी र सत्तापक्षले हातेमालो गरेर अघि बढ्न आवश्यक रहेको उल्लेख गर्नुभएको छ। राजनीतिक नेतृत्वले भनेको कर्मचारी तन्त्रले नमान्ने र परम्परागत ढङ्गले नै काम गर्ने प्रवृत्तिले समस्या भइरहेको उहाँको भनाइ थियो।
नेपालको राजनीतिक नेतृत्व र नेपालको कर्मचारी तन्त्रको बीचमा जहिले पनि एउटा समस्या जस्तो रहेको छ। राजनीतिक नेतृत्वले भनेको कुरा चाहिँ कर्मचारीहरूले सजिलै मान्ने हुँदैन। कर्मचारीहरूको बानी चाहिँ परम्परादेखि चल्दै आएको, आफूले गर्दै आएको जे कार्य छ त्यसलाई निरन्तरता दिन चाहने अलि बढी कन्जर्भेटिभ हुन्छ। राजनीतिक नेतृत्व त्यो परिवर्तन जो आफू स्वयंले लडेर ल्याएको छ त्यसलाई लागू गर्नको लागि परिवर्तनको पक्षमा ऐन बनाउने, परिवर्तनको पक्षमा कानुन बनाउने हुन्छ।
सरकारले अब विकास निर्माणलाई तीव्रता दिने अध्यक्ष दाहालले बताउनुभयो। संविधानमाथि टेकेर शिक्षा, स्वास्थ्य जस्ता आधारभूत क्षेत्रमा सुधार गरिने उहाँको भनाइ थियो।
उच्च अदालतका 17 जना न्यायाधीशले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। न्याय परिषदबाट सिफारिस भएका न्यायाधीशलाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको उपस्थितिमा उच्च अदालत पाटनका मुख्य न्यायाधीश प्रकाश ढुङ्गानाले पद तथा गोपनीयताको शपथ गराउनुभयो। शपथ लिनेमा किरण पौडेल, महेन्द्रनाथ उपाध्याय, रमेश ढकाल छन्। यस्तै निलम पौडेल, राजेश कुमार काफ्ले, लेखनाथ ढकाल, कुलप्रसाद शर्मा, मोहम्मद जुने आजाद, बालमुकुन्द दुवाडी, नागेन्द्रलाल कर्णले पनि पद तथा गोपनीयताको शपथ लिए। उनीहरू जिल्ला न्यायाधीशबाट बढुवा भएका हुन्। यस्तै अधिवक्ताबाट नियुक्त भएका जगबहादुर थापा, सरला पाण्डे, विमल सुवेदी, रेणुका शाह, डालकुमार खड्का, उज्जवल शुक्ल र नवराज थपलियाले पनि शपथ लिएका छन्। शपथपछि उच्च अदालतका न्यायाधीशहरू एक महिनाको तालिमपछि कार्यक्षेत्रमा जानेछन्। न्याय परिषदले 18 जना सिफारिस गरेको थियो। उच्च अदालतमा आगामी वैशाख 3 गते खाली हुने पदका लागि पहिले नै सिफारिस गरिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। प्रहरी हिरासतमा रहेका प्रतिबन्धित नेत्रविक्रम चन्द समूहका नेता हेमन्त प्रकाश ओली विरुद्ध परेको बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्च अदालतले खारेज गरिदिएको छ। विपना ओलीले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाई गर्दै प्रधान न्यायाधीशद्वय अनिल कुमार सिन्हा र टङ्क मोक्तानको संयुक्त इजलासले खारेज गरेको हो। ओलीलाई गैरकानूनी रूपमा थुनामा राखेको भन्दै विपनाले गत चैत 13 गते सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। प्रतिबन्धित समूहका मध्ये कमान्ड इन्चार्ज ओलीसहित 9 जनालाई प्रहरीको विशेष टोलीले चैत 8 गते राति काभ्रेको खानी खोलाबाट पक्राउ गरेको थियो। ओलीमाथि सङ्गठित अपराध मुद्दामा महानगरीय प्रहरी परिसर ललितपुरले अनुसन्धान गरिरहेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 9 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। बाटो ढलान गर्ने कार्यमा भ्रष्टाचार गरेको अभियोगमा सर्लाहीको बरहथवा नगरपालिका 2 मा कर्मचारीसहित 5 जना विरुद्ध 23,20,000 रुपियाँ बिगो मागसहित भ्रष्टाचार मुद्दा दायर गरिएको आयोगका प्रवक्ता प्रदीप कुमार कोइरालाले बताउनुभयो। नगरपालिकाका प्राविधिक इन्जिनियर सञ्जीव यादव तथा सब इन्जिनियर अनिल कुमार यादव, उपभोक्ता समितिका अध्यक्ष नेपाल शाह, सचिव प्रमोद कुमार राय र कोषाध्यक्ष कलापति कुमारी देवी विरुद्ध जनई 4,63,990 रुपियाँ बिगो माग गरिएको छ। यस्तै पर्साको वीरगञ्ज स्थित नेपाल राष्ट्रिय प्राथमिक विद्यालयका शिक्षिका सङ्गीता कुमारी यादव विरुद्ध आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। अनुसन्धानका क्रममा यादवको शैक्षिक योग्यताको प्रमाणपत्र नक्कली भएको पाइएपछि विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको आयोगले जनाएको छ। यस्तै वैदेशिक रोजगार विभाग काठमाडौँका 2 कर्मचारी विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर गरिएको छ। शाखा अधिकृत जगत बहादुर बोहरा र नायब सुब्बा रामकुमार फुयाल विरुद्ध आयोगले विशेष अदालतमा आज आरोप पत्र दायर गरेको हो। उनीहरूलाई आयोगको टोलीले 60,000 रुपियाँ घुस रकमसहित पक्राउ गरेको थियो। यसैबीच नापी कार्यालय सप्तरीका कर्मचारी पिन्टु कुमार यादव विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर भएको छ। जग्गा नापी गराइदिने प्रयोजनका लागि सेवाग्राहीसँग 26,000 रुपियाँ घुस लिएको अवस्थामा आयोगको टोलीले उनलाई पक्राउ गरेको हो।
प्रदेश 5 सरकारले प्रदेशसभा बैठकमा 9 महिना अघि पेश गरेको प्रदेश लोकसेवा आयोग गठन सम्बन्धी विधेयक आजको बैठकले फिर्ता गरेको छ। विधेयकका केही बुँदामा परिमार्जन गर्नुपर्ने भएकाले सरकारको आग्रह अनुसार नै फिर्ता गर्ने निर्णय भएको सभापति दामा कुमारी शर्माले जानकारी दिनुभयो। विधेयक फिर्ता गरी परिमार्जन सहितको विधेयक दर्ता गर्ने प्रदेश सरकारले यसअघि नै निर्णय गरेको थियो। प्रदेश सरकार आफैले कर्मचारी भर्ना गर्ने उद्देश्य सहित विधेयक तयार गरे पनि संघीय सरकारसँग बाँझिने भएकाले विधेयक विषयगत समितिमा पुगेर लामो समय थन्किएको थियो। संघीय सरकारले तयार गरेको कानून र मापदण्ड अनुसार परिमार्जन गरी पेश गर्नुपर्ने भएकाले सरकारको आग्रह अनुसार विधेयक फिर्ता भएको शर्माको भनाइ छ। आजको बैठकले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले पेश गरेको मल व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, पशु स्वास्थ्य तथा पशु सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, पशु वधशाला तथा मासु जाँच सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सबै सर्वसहमतिले पारित गरेको छ। यस्तै आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीले पेश गरेको अन्तर प्रदेश बासिन्दाको सामान सुरक्षा व्यवहार र सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पनि पारित भएको छ। बैठकमा सामाजिक विकास समितिका सभापति दीर्घनारायण पाण्डेले प्रदेश स्वास्थ्य संस्था स्थापना, सञ्चालन, नवीकरण तथा स्तर उन्नति गर्न बनेको विधेयकको दफावार छलफलसहितको प्रतिवेदन पेश र सामाजिक विकास मन्त्री सुदर्शन बरालले प्रदेश पर्यटन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक दफावार छलफलका लागि पेश गर्नुभएको छ।
यस्तै प्रदेश 3 सरकारले ल्याएको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको सैद्धान्तिक छलफल सकिएको छ। सैद्धान्तिक छलफलमा बोल्दै सांसद रत्न ढकालले प्रदेशमा भएको लोपोन्मुख जातिलाई छात्रवृत्तिको व्यवस्था हुनुपर्ने तर्क गर्नुभयो। सांसद रिना गुरुङले पर्याप्त पूर्वाधार हुने गरी तयारी गर्नुपर्ने बताउनुभयो। सांसद रिता माझीले गरिब परिवारका विद्यार्थीले निशुल्क पढ्न पाउने व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। नेपाल मजदुर किसान पार्टीकी सांसद सृजना सैजूले व्यक्तिको नाममा प्रतिष्ठान बनाउनु गलत भएको टिप्पणी गर्नुभयो।
राष्ट्रिय मानवाधिकार आयोगले ज्येष्ठ नागरिकको स्वास्थ्य सम्बन्धी विषयलाई केन्द्रित गरी जेरियाट्रिक विज्ञसँग आज छलफल गरेको छ। ललितपुरको हरिहर भवन स्थित आयोग हलमा विज्ञहरूसँग चिकित्सा शास्त्रको MBBS र नर्सिङ विषयको पाठ्यक्रममा ज्येष्ठ नागरिकको स्वास्थ्य सम्बन्धी उपचार तथा हेरचाह विधिमा पाठ्य विषय र सामग्री समावेश गर्ने बारे छलफल भएको थियो। छलफलको क्रममा विज्ञहरूबाट अस्पतालहरूमा रहेका जेरियाट्रिक वार्डहरूको अवस्था र सुधार सम्बन्धमा विज्ञसहित आयोगले अनुगमन गर्नुपर्ने सुझाव दिएका छन्। त्यसैगरी ज्येष्ठ नागरिक हेरचाह केन्द्रहरूको अनुगमन मापदण्ड बनाइनुपर्ने, विशेषज्ञ स्वास्थ्य कर्मीको लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शिक्षा तथा तालिमको व्यवस्था हुनुपर्ने, प्रत्येक प्रदेशमा कम्तीमा एउटा अस्पतालमा साधन स्रोत र जनशक्तियुक्त जेरियाट्रिक वार्ड सञ्चालन गर्नुपर्ने सम्बन्धमा आयोगले गरेका सिफारिस कार्यान्वयनमा पहल गर्नुपर्ने सुझाव विज्ञहरूले दिएका छन्।
सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 9 का 39 वर्षीय नवराज थापाको हत्या गरेको अभियोगमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा स्थानीय 40 वर्षीय तानबहादुर भण्डारी पक्राउ पर्नेमा स्थानीय 40 वर्षीय ता बहादुर भण्डारी र विष्णु भण्डारी तथा 24 वर्षीय विनोद गिरी छन्। गत असोज 20 गते घरबाट हिँडेका थापाको शव हत्या गरिएको अवस्थामा असोज 29 गते सोही स्थानमा फेला परेको थियो।
भक्तपुरको प्रसिद्ध सांस्कृतिक एवं ऐतिहासिक बिस्केट जात्रा सुरु भएको छ। चैत 27 देखि वैशाख 5 गतेसम्म 8 रात 9 दिन धुमधाम मनाइने बिस्केट जात्रा आज बिहान भैरवनाथको नित्य पूजासँगै सुरु भएको हो। बिस्केट जात्राको पहिलो दिन प्यागोडा शैलीमा काठै काठले निर्माण गरिएको तीन तल्ले भैरवनाथको रथमा भैरवनाथको मूल देवता र बेताल देवतालाई विराजमान गराई पूजा गरी साँझ रथ तानेर जात्रा सुरु भयो। चौमढी स्थित पाँचतले मन्दिर प्राङ्गणबाट थने माथिल्लो र कोइने तल्लो टोलमा रथ तानेर जात्रा मनाइन्छ। साथै भैरवनाथको रथमा खड्ग, तरवार, निशान राखी सकेपछि रथ तान्न सुरु हुन्छ।
धरान उपमहानगरपालिकाले किशोरीहरूलाई परिचित र अपरिचितबाट हुन सक्ने लैङ्गिक हिंसा र यौन दुर्व्यवहारको प्रतिकार गर्न आत्मरक्षासहित यौन तथा प्रजनन स्वास्थ्य र व्यक्तित्व विकास प्रशिक्षण दिन सुरु गरेको छ। पहिलो चरणमा धरानका 90 किशोरीलाई धरान 13 अमरहात स्थित कवर्ड हलमा 5 दिने आत्मरक्षा सामूहिक प्रशिक्षण दिन सुरु गरिएको हो। उपमहानगरपालिकाका लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण सम्पर्क व्यक्ति हेम थलाङका अनुसार समाजमा हुने यौन हिंसाबाट मुक्त गर्न उनीहरूको मानसिक, शारीरिक र बौद्धिक स्तरबाटै प्रतिकार गर्न किशोरीहरूलाई सबै खाले तालिम एकीकृत रूपमा दिन सुरु गरिएको हो।
कान्तिपुर डायरीमा अब झापा डायरीको पालो।
झापा डायरीबाट अर्जुन राजवंशीको नमस्कार। श्रम ऐन अनुसार पारिश्रमिक पाउनुपर्ने माग राख्दै आन्दोलित जिल्लाका चिया मजदुरहरूको माग मेचीनगर नगरपालिका 7 स्थित राज टी स्टेटले कार्यान्वयन गर्ने भएको छ। राज टी स्टेटका सञ्चालक सन्तोष सुब्बाले श्रम ऐन 2074, सामाजिक सुरक्षा ऐन 2075 र न्यूनतम पारिश्रमिक दैनिक 385 रुपैयाँ दिन सहमत हुनुभएको हो। उहाँले आफ्नो बगानमा कार्यरत मजदुरहरूलाई चालु आर्थिक वर्षको साउन 1 गतेदेखि नै लागू हुने गरी न्यूनतम पारिश्रमिक दिने सहमति गर्नुभएको छ। आन्दोलित मजदुरहरूको माग पूरा हुने भएपछि राज टी स्टेट आगामी वैशाख 3 गतेदेखि खुल्ने भएको छ। जिल्लामा साना ठूला गरी 500 बढी चिया बगान छन्। ती बगानमा करिब 30,000 मजदुर कार्यरत छन्। चन्द्रगढी विमानस्थलको विकास तथा विस्तारको लागि 11.5 बिघा जमिन अधिग्रहण गरिएको छ। विमानस्थल नजिकै जमिन अधिग्रहण गरिएको नागरिक उड्डयन कार्यालय चन्द्रगढीका प्रमुख पूर्ण चोडालले जानकारी दिनुभयो। उक्त जमिन अधिग्रहणका लागि 13,24,25,000 रुपैयाँ खर्च भएको उहाँले जानकारी दिनुभयो। विमानस्थल अहिले 65 बिघा क्षेत्रफलमा फैलिएको छ। रात्रिकालीन सेवा समेत सुरु गरेको चन्द्रगढी विमानस्थलमा पर्याप्त जहाज पार्किङ स्थल, नाइट फ्लाइटका लागि थप उपकरण जडान गर्न जमिन अधिग्रहण गर्नु परेको चोडालले बताउनुभयो। नेपाल विद्युत प्राधिकरण अनारमनी वितरण केन्द्रले विद्युत चुहावट नियन्त्रण गर्ने अभियानलाई कडाइका साथ अघि बढाएको छ। केही समय अघि 23.5% चुहावट रहेको केन्द्रले अहिले 12.5%मा झारेको छ। नेपालकै पहिलो विद्युत चुहावट मुक्त क्षेत्रको रूपमा जिल्लाकै कन्काई नगरपालिका र झापा गाउँपालिका घोषणा भइसकेका छन्। जनप्रतिनिधिको साथ सहयोग र कर्मचारीको सक्रियतामा विद्युत चुहावट नियन्त्रण अभियानलाई कडाइका साथ अघि बढाउन सफल भएको वितरण केन्द्रका प्रमुख जितेन्द्र कुमार झाले बताउनुभयो। बजार तथा नगर सफा राख्नका लागि अर्जुनधारा नगरपालिकाले वडा कार्यालयहरूलाई डस्टबिन वितरण गरेको छ। रोड ट्र्याक क्लब बिर्तामोडसँगको साझेदारीमा नगरपालिकाले 2 र 3 नम्बर वडालाई डस्टबिन वितरण गरेको हो। डस्टबिन वितरणमा नगरपालिकाले 5.5 लाख रुपैयाँ खर्चिएको छ। नगरपालिकाले दुवै वडालाई 20-20 वटा डस्टबिन हस्तान्तरण गरेको छ। बजारमा थप 36 वटा डस्टबिन राख्न लागेको क्लबका निवर्तमान अध्यक्ष बसन्त बुढाथोकीले जानकारी दिनुभयो। हवस् त झापा डायरी आजलाई यति नै। अर्जुन राजवंशीलाई बिदा दिनुहोस्। नमस्कार।
सहकर्मी अर्जुन राजवंशीको झापा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नेपाल धितोपत्र बोर्डले न्यूनतम सार्वजनिक सेयर निष्कासन गर्दा कम्तीमा 10 किता सेयरका लागि पनि आवेदन दिन पाइने व्यवस्था गरेको छ। यो व्यवस्थालाई तत्काल कार्यान्वयन गर्न सम्बन्धित सबै निष्कासन तथा बिक्री प्रबन्धक मर्चेन्ट ब्याङ्करलाई परिपत्र समेत गरिएको धितोपत्र बोर्डले जनाएको छ। यसअघि सार्वजनिक निष्कासनमा कम्तीमा 50 किता सेयरका लागि आवेदन गर्न सकिने व्यवस्था थियो। पुँजी बजारमा सबै वर्गका लगानीकर्ताको सहभागिता बढाउन र एक नेपाली एक डिम्याट खाता अभियानलाई थप प्रभावकारी बनाउने उद्देश्यले यस्तो व्यवस्था गरिएको धितोपत्र बोर्डका प्रवक्ता नीरज गिरीले बताउनुभयो।
शेयर कारोबार मापक नेप्से परिसूचकमा आज सामान्य अङ्कले सुधार देखिएको छ। नेप्से परिसूचक 3.52 अङ्कले बढेर 1184.61 अङ्कमा पुगेको हो। कारोबार भएका जलविद्युत बाहेक बाँकी समूहका उपसूचक बढ्दा बजारमा सकारात्मक प्रभाव पर्यो। आज 41 करोड रुपैयाँ बराबरका 16,12,396 किता सेयर खरिद बिक्री भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कुमारी बैङ्कको सबैभन्दा धेरै 5 करोड 72 लाख रुपैयाँ बराबरको सेयर कारोबार भयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सबै प्रकारका अर्धस्वचालित हतियार र राइफललाई प्रतिबन्ध लगाउने विधेयक न्युजिल्यान्ड संसदबाट पारित भएको छ। बन्दुक सुधार सम्बन्धी विधेयकमाथि अन्तिम छलफलपछि भएको मतदानमा 119 जनाले पक्षमा मतदान गरेका थिए, एकजनाले पनि विपक्षमा मतदान गरे। सोही सहमतिपछि सो कानुन केही दिनभित्रै लागू हुने अनुमान गरिएको छ। गत मार्च 15मा क्राइस्ट चर्च स्थित दुईवटा मस्जिदमा 50 जनाको ज्यान जाने गरी भएको आक्रमणपछि प्रधानमन्त्री जसिन्दा आर्देनले हतियार सम्बन्धी व्यवस्था सुधारको पहल गर्नुभएको हो। संसदमा आज सम्बोधन गर्दै उहाँले भन्नुभयो, आक्रमणका घाइतेलाई भेट्ने क्रममा मैले एउटा पनि त्यस्तो व्यक्ति भेटिनँ जसलाई गोली नलागेको होस्। उनीहरूले जीवनभर त्यसको पीडाको सामना गर्नुपर्नेछ, कति त जीवनभर अशक्त हुनेछन् र उनीहरूले भोगेको मानसिक असरको हामी कल्पना पनि गर्न सक्दैनौँ।
अब खेल प्रसङ्ग। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता आजदेखि सुरु भएको छ। आगामी वैशाख 5 गते औपचारिक उद्घाटन हुने प्रतियोगिताका खेलहरू भने आजैबाट सुरु भएका हुन्। पहिलो दिन आज टेबल टेनिस, कुस्ती, पुरुष हकी, महिला पुरुष स्क्वास र लन टेनिसका स्पर्धा सुरु भएको हो। वैशाख 4 गतेसम्म चल्ने पुरुष हकी बाँकेको नेपालगञ्ज स्थित मंगल प्रसाद उच्च माविमा सुरु भएको छ। उद्घाटन खेलमा नेपाल आर्मी र गण्डकी प्रदेशले अङ्क बाँडेका छन्। निर्धारित समयमा दुवैतर्फबाट गोल हुन नसकेपछि 1-1 अङ्क बाँडिएको हो। आजै भएको अर्को खेलमा प्रदेश 2ले प्रदेश 3लाई 5-0ले पराजित गरेको छ। प्रदेश 2 को जितमा मनोज शाहले 1 तथा गोविन्द अधिकारी र हरविन्द्र सिंहले समान 2 गोल गरे। अहिले प्रदेश 1 र 5 बीच प्रतिस्पर्धा भइरहेको छ। दाङको घोराही स्थित कवर्ड हलमा सुरु भएको टेबल टेनिस प्रतियोगिता चैत 30 गतेसम्म चल्नेछ। कपिलवस्तुको सिद्धार्थ क्याम्पसमा सुरु कुस्ती प्रतियोगिता भने 3 दिनमै सकिनेछ। आगामी 2 गतेसम्म चल्ने लन टेनिसका खेलहरू रूपन्देहीको बुटावलमा सुरु भएका छन्। महिला पुरुष स्क्वासका खेलहरू ललितपुरमा भइरहेको छ। स्क्वासको प्रतिस्पर्धा वैशाख 2 गते सकिनेछ। वैशाख 11 गतेसम्म चल्ने आठौं राष्ट्रिय खेलकुद प्रतियोगितामा 35 खेलका विभिन्न स्पर्धामा 372 स्वर्ण, त्यत्तिकै रजत र 563 काँस्यका लागि प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको उद्घाटन अघि विभिन्न 14 खेलमा स्पर्धा सकिने राखेपले जनाएको छ। आठौं राष्ट्रिय खेलकुदमा 5211 खेलाडीले सहभागिता जनाउनेछन्।
राष्ट्रिय भलिबल सङ्घले आगामी अगस्तबाट सेन्ट्रल जोन अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिता गर्दैछ। सङ्घले अन्तर्राष्ट्रिय स्तरको भलिबल प्रतियोगिता गर्ने तयारी गरिरहँदा भौतिक पूर्वाधारको अवस्था पनि निकै दयनीय छ। भलिबल खेल खेलाउने स्थान समेत खोज्दै हिँड्नुपर्ने बाध्यता रहेको सङ्घले जनाएको छ। एक रिपोर्ट।
सरकार र सरकारवाला निकायले खेलकुदको विकासको लागि महत्वाकांक्षी योजना बाँडिरहँदा राष्ट्रिय खेल भलिबलका लागि पनि अहिलेसम्म पूर्वाधार समेत बन्न सकेको छैन। नियमित प्रशिक्षण त परको कुरा, प्रतियोगिता योजना गर्ने बेला कभर्ड हल खोज्दै हिँड्न पर्ने बाध्यता नेपाल भलिबल संघलाई छ। भलिबललाई राष्ट्रिय खेल भने पनि स्थायी कभर्ड हलका निम्ति आफूहरूको आग्रहको सम्बन्धित पक्षले व्यवस्था गरेको नेपाल भलिबल संघका अध्यक्ष मनोरञ्जन रमण शर्माले दुखेसो पोखे।
दुःखद र दुर्भाग्य र यसमा खेलकुद परिषदले पनि र मन्त्रालयले पनि विशेष चासो चाहिँ नि नदेखिएको देखिन्छ। यो कुरो चाहिँ नि हामीले मन्त्रीज्यूको अगाडि गएर गुनासो पनि गरेका छौँ।
त्यसो त राष्ट्रिय खेलकुद परिषदले भने भलिबललाई उच्च प्राथमिकतामा राखेको दावी गरेको छ। कभर्ड हलका लागि परिषदले पहल गरिरहेको सदस्य सचिव केशव कुमार विष्टले बताए।
परिषदले भलिबललाई उच्च प्राथमिकतामा राखेर अहिले हाम्रो दशरथ रङ्गशालाभित्रको जुन कबडल छ नि, त्यो कबडलले अब म भलिबललाई दिँदैछु। अर्को भलिबलको एकाडेमी नबनुन्जेलसम्मको लागि आउँदो आर्थिक वर्षको बजेटमा भलिबलको आफ्नै छुट्टै एकाडेमी, छुट्टै हल बनाउने बजेट पार्दैछु म। त्यो नबनुन्जेलसम्मको लागि दशरथ रङ्गशालाको हल नै हामीले भलिबललाई दिँदैछौँ।
पूर्वाधार अभावको मार संघले भन्दा पनि खेलाडीले बढी भोग्दै आएका छन्। प्रतियोगिताको समयमा मात्रै प्रशिक्षण गर्न स्थान खोज्दै हिँड्न पर्ने बाध्यताका कारण पनि आफूहरूले सोचे जस्तो प्रदर्शन गर्न नसकेको राष्ट्रिय महिला टोलीकी कप्तान विनिता बुढाथोकी बताउँछिन्।
भलिबलको टुर्नामेन्टहरू चाहिँ यति धेरै भइरहेछन्, तर खेल्ने ग्राउन्डहरू चाहिँ छैन। यो चाहिँ सरकारले चाहिँ सरकार सङ्घ संस्थाहरूले चाहिँ राष्ट्रिय खेललाई चाहिँ अब कसरी अगाडि बढाउने, राष्ट्रिय खेल भइसकेपछि चाहिँ अब विभिन्न ठाउँमा कबडलहरू हुने भएको भए अझ यसमा चाहिँ राम्रो हुन्थ्यो।
नेपाल भलिबल संघले आगामी अगस्टमा सेन्ट्रल जोन भलिबल प्रतियोगिता योजना गर्दैछ। त्यसको लागि पनि संघले अहिलेदेखि नै प्रतियोगिता गराउन स्थान खोज्दै हिँडिरहेको छ। यस्तो अवस्थामा खेलाडीबाट राम्रो प्रदर्शनको अपेक्षा गर्नु उनीहरूमाथिकै अन्याय हुनेछ। त्यसैले सम्बन्धित निकायले पूर्वाधार निर्माणमा पनि ध्यान दिने कि। रेडियो कान्तिपुरका लागि लक्ष्मी जीसी।
हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी प्रिन्स र म अनिल बिदा माग्छौँ। नमस्कार।